शनिबार दिउँसोदेखि सुरु हुने भारी वर्षाले प्रभावित क्षेत्रमा बाढी पहिरोको उच्च जोखिम हुन सक्ने भन्दै मौसमविदहरूले जोखिमयुक्त ठाउँहरूमा राजमार्ग बन्द गरिदिनु नै उपयुक्त हुने सुझाव दिएका छन्। सामान्य झरीका बेलामा पनि बाढी र पहिरोको जोखिममा रहेका क्षेत्रहरूमा नै भारी वर्षाको सम्भावना देखिएको भन्दै उनीहरूले जनहितका लागि पूर्व तयारी स्वरूप राजमार्ग बन्द नै गरिदिनु उचित हुने सुझाव दिएका हुन्। मौसमविदहरूका अनुसार दशैंको दिन हिजोदेखि नै सामान्य झरी परेको थियो भने बिहिबार अपराह्नदेखि काठमाडौँ लगायतका ठाउँमा पानी पर्ने सम्भावना छ। भारतको उडिसा नजिकैबाट विकसित भएको प्रणाली बिहार हुँदै शनिबार बिहानदेखि नेपाल भित्रिनेछ, जसले केही ठाउँमा भारी वर्षा गराउने अनुमान गरिएको छ। भारतको मौसम विज्ञान विभागले आजदेखि नै बिहार क्षेत्रमा अति भारी वर्षाको जोखिममा रहेको भनी अलर्ट जारी गरिसकेको छ। त्यहाँ विकसित भएको प्रणाली वीरगञ्ज आसपासको क्षेत्र हुँदै शनिबार दिनभरमा नेपाल भित्रिने मौसमविदहरू बताउँछन्। शनिबारदेखि नै वीरगञ्ज आसपासदेखि जनकपुरसम्मको क्षेत्रमा भारी वर्षाको सम्भावना रहेको छ भने मधेसभर नै पानी पर्नेछ। पश्चिममा बुटवल, भैरवादेखि चितवन, काठमाडौँ, मकवानपुर, हेटौँडा हुँदै पानी पर्ने प्रणालीले गोरखा र तनहुँसम्म प्रभावित गर्ने आकलन गरिएको छ। यो प्रणाली काभ्रे, रामेछाप, महोत्तरी लगायतका ठाउँमा शनिबार र आइतबारसम्म सक्रिय हुँदै पूर्वी नेपालबाट बाहिरिनेछ। देशभरको मौसममा क्रमिक सुधार हुन सोमबार बिहानसम्म लाग्ने मौसमविदहरूको आकलन छ। मौसम पूर्वानुमानका विभिन्न मोडेलहरूले फरक फरक अवस्था देखाए पनि गत वर्ष 11-12 असोजकै हाराहारीमा पानी पर्ने सम्भावना रहेको मौसमविद डाक्टर विनोद पोखरेलले बताउनु भएको छ। भोलि शनिबार अपराह्नदेखि नै राजमार्ग बन्द गरिदिनु उपयुक्त हुन्छ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विभागका अध्यापक पोखरेल भन्नुहुन्छ, चितवन, मकवानपुर, काठमाडौँ, काभ्रे जस्ता क्षेत्रमा भारी वर्षा हुने सम्भावना देखिएकाले यात्रुहरूको चाप बढी हुने ती ठाउँमा राजमार्ग बन्द गर्नु नै उचित हुने हो। यसपालि भारी वर्षा हुने सम्भावित ठाउँमा काठमाडौँ उपत्यका र विशेष गरी दक्षिणी भाग रहेको देखिएको छ। यस्तो अवस्थामा राजमार्ग सञ्चालन गरेर यात्रुहरूको ज्यान जोखिममा पार्नुभन्दा बन्द गर्नु नै उचित हुने पोखरेलको सुझाव छ। काठमाडौँ भित्रिने मुख्य नाका नारायणगढ, मुगलिङ, नागढुङ्गा राजमार्गका विभिन्न ठाउँहरूमा यसै पनि पहिरोको जोखिममा छन्। त्यसैगरी हेटौँडाबाट काठमाडौँ आउने सडक बनेपा बर्दिवास राजमार्ग पनि वरपरका जिल्लाबाट राजमार्ग छिर्ने सडकहरूलाई बन्द गर्नु उचित हुने उहाँ बताउनुहुन्छ। केही मोडेलहरूले मुगलिन आसपासको क्षेत्रमा पनि भारी वर्षा हुने देखाएको छ। विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत डाक्टर धर्मराज उप्रेती जोखिमयुक्त राजमार्ग मात्र होइन, अति भारी वर्षाका बेला काठमाडौँ उपत्यकाकै आवतजावत नियन्त्रित हुनुपर्ने बताउनुहुन्छ। झरी बढ्दै गएमा होचो ठाउँमा सडकहरू डुबानमा पर्न सक्ने भन्दै उहाँले उपत्यकाभित्रै पनि अत्यावश्यक काम नपरी आवतजावत नगर्न समेत सुझाव दिनुभएको छ। त्यसबाहेक हनुमते, बागमती, धोबीखोला, नखु र विष्णुमती किनाराका बासिन्दालाई सतर्क बनाउनु पर्ने उहाँको सुझाव छ। खोला तथा नदी किनारामा बस्तीमा डुबान हुन सक्ने र त्यसले गत वर्षको जस्तो धनजनको क्षति हुन सक्ने भन्दै उहाँले कम्तीमा पनि मानिसको ज्यान जोगाउन प्रयास गर्नुपर्ने बताउनुभयो। भारी वर्षाको प्रक्षेपणसँगै बीपी राजमार्ग काठमाडौँ हेटौँडा जोड्ने कान्तिपथ र हेटौँडा भैँसेपाटी काठमाडौँ सडकमा रातिको समयमा सवारी साधन चलाउन स्थानीय प्रशासनले रोक लगाइसकेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि रातिको समयमा काठमाडौँ आवजावत नगर्न आग्रह गरिसकेको छ। शनिबार दिउँसोदेखि नै भारी वर्षा हुने अनुमान गरिएको काठमाडौँ उपत्यकामा आइतबारसम्म पानी पर्ने आकलन गरिएको छ। त्यसपछि भारी वर्षा हुने क्रम पूर्वी नेपालतिर सर्दै मौसमविद पोखरेलले बताउनु भएको छ। आइतबार रातिसम्ममा कोशी प्रदेशमा भारी वर्षा हुनेछ र सोमबार बिहानदेखि देशभरको मौसममा क्रमिक सुधार हुन सक्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछानेले बताउनु भएको छ। पहिरोको जोखिममा रहेका राजमार्गका साथै काभ्रे, दोलखा लगायतका ठाउँका सडक र खुला किनारामा बस्तीहरूमा सतर्कताको सूचना प्रवाह गर्नुपर्ने उहाँको सुझाव छ। मौसमविद लामिछाने भन्नुहुन्छ, कम्तीमा पनि 2 दिन सरकारी स्तरदेखि बस्ती र आम मानिसहरूमा पनि सजग र सतर्क हुनुपर्ने उहाँले सुझाव दिनुभएको छ। यसैबीच भारतको ओडिसा क्षेत्रबाट आएको न्यूनचापीय हावाका कारण यतिबेला बिहार राज्यमा भारी वर्षा भइरहेको बताइएको। भारतीय मौसम विभागको तथ्याङ्क अनुसार बिहारका धेरैजसो क्षेत्रमा अहिले भारी वर्षा भइरहेको छ।
भारतीय मौसम विज्ञान विभागले बिहिबार राज्यको गोया, कैमूर र पश्चिम चम्पारण जिल्लामा अत्याधिक भारी वर्षाको चेतावनी दिँदै हाई अलर्ट समेत जारी गरिसकेको छ। त्यसैगरी पूर्वी चम्पारण, गोपालगञ्ज, सिवान, सोहताङ, औरङ्गाबाद र नवादा जस्ता जिल्लाहरूमा पनि अति भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन भनेको छ। यसका साथै त्यहाँ 30-40 किलोमिटर प्रति घण्टाको गतिमा तेज हावा चल्ने र आँधी बेहेरी आउने चेतावनी दिइसकिएको छ।